सबै सोलरबाट गरेको छ माथि। एक्सपेन्सिभै हुन्छ त्यो सोलरको। नेपाल डेरी गोट फार्म 250 मिटर अगाडि रहेछ, कहाँ नजिकै रहेछ। यो त चितलाङको पुरानो यो रहेछ नि त। हिस्टोरिकल। केटाकेटीको यसरी रमाउँछन्, थाहा छ नि।
केटाकेटी यसरी रमाउँछ नि। हुन त मैले देखेर त्यो सिधै होमस्टे चितलाङ भन्ने भनेको त्यहाँ नपसेको एकचोटि त्यसो भन्नु नभनेको दाइसँग बोलेको यसो। मजाको रहेछ मान्छे, एकदम राम्रोसँग रेस्टुरेन्ट गरेको। अनि त्यसपछि राम्रोसँग।
ओहो।
त्यही हो त के।
चितलाङ भ्यू होमस्टे। चितलाङको भ्यू देखिन्छ त्यहाँबाट।
तपाईँको सर एउटा नौ बुद्धमा एउटा जर्मनको रहेछ। खै अब यो वर्ष निस्किन अर्को
चितलाङको मेन यो होइन, यहाँबाट हेर्दाखेरि।
बत्तीहरू
ऊ त्यहाँ रिसोर्ट सिसोर्ट भनेको त्यही रहेछ जस्तो छ।
वडा अफिस कार्यालय के होला?
अनि
चितलाङ होमस्टे अर्ग्यानिक यो चाहिँ सर यहाँबाट
त्यो त्यहाँ पनि बोर्ड।
चितलाङ भ्यू रिसोर्ट चाहिँ यतै कता हो?
जङ्गलतिर होला। उनीहरूले समातेपछि के त्यसले यस्तो सिद्धिबाट कहाँ भ्यासी यसो गरेर।
चितलाङ भ्यू रिसोर्ट।
कहाँ?
ऊ त्यो रहेछ, ऊ त्यो होमस्टे चितलाङ भ्यू।
होमस्टे चाहिँ?
त्यो रहेछ।
होमस्टे चाहिँ
बोर्ड पनि देखेँ मैले त।
कहाँ?
ऊ त्यहाँ।
कहाँ रहेछ अरे? ऊ त्यो घरमा?
ऊ त्यो त्यहाँ रहेछ, ऊ त्यो घरले छेक्यो त्यहाँ।
ए ऊ त्यो।
त्यो टमाटर होइन?
कभर हुन्छ।
केही हाल्नु पर्दैन नि।
त्यता खोर्सानी पनि लिन हालिसकेपछि।
अनि
यसलाई पोल्न त होइन सर,
पोल्न।
धेरै च्याखेर जान्छ।
तर यस्तोतिरको बाढी त्यो पेट्रोलको बाढी हुन्छ नि सर।
बाढी नै आउँदैन। बाढी।
भिराट जताततै भिजेको भन्छ, खोल्छै खोल्दा हुन्छन्। त्यो एकैचोटि भएर आउनै पाउँदैन कि।
अनि हिँडेर खाडी चौर हुँदै जाने होइन नि?
त्यही त हो नि।
खाडी चौरबाट माथि उकालो लाग्नु पऱ्यो त्यो के अरे जिर जाने बाटोतिर।
हो त
हो सर, हो।
अनि
लाग्छ सर, 3 दिन त मजाले लाग्छ।
त्यहाँ त त्यति बेला त सर
यहाँनिर
अलिक खै ढुङ्गा पुग्नुपर्छ पर्दैन?
पर्छ।
अब यो क्रस गर्नुपर्छ।
अलिक खै ढुङ्गा पुग्नुपर्छ भने त्यहाँ दिनभर लाग्छ, बस्नु दिनभर लाग्छ।
यो त पुरानो जमानाको के रहेछ त्यहाँ मन्दिर जस्तो के हो यो?
उस गर्नुपर्छ कि सर, त्यस बेला हाम्रो ग्रुपलाई अलिक ठुलो बनाउनु पर्छ, 10 जना, 8देखि 10 जना बनाउनु पर्छ।
यो त उता दरबार स्क्वायर जस्तो ठाउँ छ त यहाँ पुरानो यो पनि।
हेर्नु सर, यहाँ एकदम पुरानो मौलिक उयो रहेछ मन्दिर।
त्यो त यो पुरानो यो घरहरू
पुरानो यो त यो चिप्लाङ भन्छ यस्तो त्यहाँबाट बस्ती हो
चितलाङको। ल त्यहाँ चितलाङ भनेपछि
त्यो
इन्डिया र
मेन
ब्रिटिस सेना यहाँसम्म आएको थियो अरे कि सर, ब्रिटिस सेना लडाइँ गर्न यहाँसम्म आएको थियो अरे सिधा, अनि त्यहाँबाट त्यो
तिब्बतको बिचको। काठमाडौँ
यो त चितलाङको पुरानो यो रहेछ नि त। यो त चितलाङको पुरानो यो रहेछ नि त, Historical place, tourist destination of Bagmati प्रोभिन्सको रहेछ।
Bagmati प्रोभिन्सको कहाँ कहाँ लेक्सहरू कहाँ कहाँ उनी चारवटा
यहाँ लेखा रहेछ।
फेस्टिभल के हो यो हिमालय अलिक खुला
लेखेकै छैन।
यो के अरे मेन बजार आइपुग्यो होइन त, यहाँ बजारतिर यहाँ पसेछ।
चितलाङको बजार रहेछ।
ल यहाँदेखि त पिच रहेछ त बाटो।
यो चाहिँ हेल्थ चेक पोस्ट जस्तो रहेछ।
ऊ त्यो रिसोर्ट भनेको त्यही होला जस्तो छ।
अर्ग्यानिक भिलेजको होइन, त्यो चितलाङ भिलेज हो क्या त्यो
त्यो चिज छ त्यो
होला त अर्ग्यानिक त थप्यो नि, चितलाङको अर्ग्यानिक हो नि।
अर्ग्यानिक हो, अर्ग्यानिक हो। होला पहेँलो
पुरा डान्स पार्टी चलिरहेको छ जस्तो म्युजिक बजिरहेको छ।
यहाँ 900 हुँदै
पछि कहाँबाट हो? कहाँ बस्छ दाजु? म त अघि नै इन्डियामा आयो यत्तिकै यहाँ गरेर त्यहाँ।
तर म नाच्छु।
के भन्छ?
ती 2500 रुपियाँवाला त्यही चाहिँ हो कि।
यो हो क्या चितलाङ रिसोर्ट, यहाँ छ क्या यो
पर रुम 2500।
यसमा त ई सेवाबाट नि अनलाइन छ सर यो सर।
तिम्रो इन्टरप्ट छ।
यो दुईवटा ट्याक्सी देखाइरहेको
यतातिर छ सर रिसोर्टहरू त।
ए दाइ थाहा पाएकै हो मैले।
होटल र रिसोर्टहरूको टन्नै रहेछ यो।
चितलाङ अर्ग्यानिक भिलेज के हामीले हेरेको थियौँ है, फोन गरेको थियौँ हिजो, बोलेको थियौँ है।
हो चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट हिजो हामीले फोन गरेको होइन, यहीँ प्याक भइसक्यो भने है।
हजुर।
त्यो त्यस्तो बनिने जस्तो छैन, देखिँदैन।
पहिला थियो कि सर त्यो, पहिला म पनि राम राम भन्दै आएको नि।
अहिले केही छैन।
त्यो त पहिले वाल पहिला लाग्यो नि, त्यो वाल लाग्यो नि धेरै लाग्यो।
अहिले त अलिकति कम भएछ। म, धन सर अनि त्यो कुमार अनि एउटा म छोरा थियो, हामी चारजना आएको, राम राम भन्दै आएको नि। धन र कुमारले दुईजनाले थाहा। अनि हामी 2:30 बजी आइयो। ल घर म त घर पुग्छ।
त्यो झिक्रै झिक्रा भएको चाहिँ नास्पति फार्म भन्ने हो। भोलि त्यहाँ नआउँदा नि हुँदैछ।
नआउँदा नि हुन्छ त, म त्यही हरियाली त्यो टक्कै हेर्दाखेरि, भिडियो हेर्दाखेरि दामी देखेको थिएँ, त्यही भएर। अनि
यो माथिको चाहिँ कुन होटल जस्तो छ, ठुलो के हो?
त्यो एउटा होटल देखाएको थियो नि अनलाइनमा, त्यो होला।
3 स्टार होटल यो के नाम हो नि? यता पछाडिबाट खिच्यो, अगाडिबाट होला गेट।
आइज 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 आइज।
मान्छे ट्रक आयो हान्छ है डर।
सबै सोलरबाट उ गरेको छ माथि। एक्सपेन्सिभै हुन्छ त्यो सोलरको। यतातिर चिज फ्याक्ट्री पो रहेछ, चितलाङको चिज फ्याक्ट्री।
त्यहाँ भनेर हामी सिधै त्यही देखायो
बल भने लागिहाल्छ,
त्यो त
होमस्टे आयो, एकचोटि फोन हालिहालौँ भनेको response गरौँ।
Chitlang goat cheese homestay farm and factory
हामी अहिले चितलाङको बजार हुँदै हाम्रो होमस्टे होटलमा चाहिँ प्रस्थान गरिरहेका छौँ।
ए दाइ, खुर्पानीको वाइन पनि त्यहीँ छ है,
यहाँ खुर्पानीको वाइन पनि यहाँ पाइन्छ अरे।
अनि पनि छ त्यहाँ गोट चिज
हो र। खुर्पानीको वाइन पनि लेखाएको थियो।
यहीँ छ, हामीले यहाँबाट किनेर लगाएको त। नास्पति फार्म छ, त्यो सबै सुकेको त्यही रहेछ। त्यत्रो हामी युट्युबमा हेऱ्यो सर।
कसैले बोलेको त्यो केटा कुहिरहेछ हौ सर। होइन, सहकारी भने त त्यत्रो 83 अरबको सहकारी छ, त्यहाँ रवि लामिछानेलाई घुमाएको हो त।
त्यही
आज छुट्टी के होला? आज पनि भएन अरे, ल भोलि मात्रै भयो।
नेपालको पहिलो रहेछ के सर।
मेरो घडी पनि छक्क पर्नु, कति हिँड्यो यो भनेर।
खुर्पानी वाइन, किवीको जाम,
किवीको दाम हो के छ त?
Nepal dairy goat farm 250 metre अगाडि रहेछ। कहाँ नजिकै रहेछ, कहाँ छ? चितलाङ एक राउन्ड लगाइयो होइन त, यतातिर तलतिर बजारतिर गएर यताबाट घुमेर माथितिर आइयो हामी यताबाट।
चितलाङ नगर परिक्रमा गरियो।
तर जे होस् यहाँ होटल रिसोर्ट चाहिँ प्रशस्तै भयो रहेछ नि।
म केही छैन पहिला।
हेर्नु त होटलहरू रिसोर्टहरू कति।
के गर्छ
ल चितलाङ तलतिर बजार, माथितिर हो माथितिर पनि रिसोर्ट, उता पनि बजार रिसोर्ट, यहाँ बिचमा त यस्तो बारी रहेछ त।
ए सुन्नु न, हामी त उता अर्को होमस्टेतिर गयौँ सर।
अनि
अब हामी चाहिँ बाटोतिरै दर्दले जानु पर्ला जस्तो।
बिचबाट
यो त कुनै रिसोर्ट होला जस्तो छ।
भिजिट चितलाङको फार्म वाक। ल यो हो नि त लाइन। अनि छैन ए त्यो कहाँ बिचमा हिँड्यो? त्यो के के रोपेको ठाउँमा हिँड्नुहुन्छ?
छैन।
हो ल होइन, यो चितलाङको उसमा आएर फार्म,
म एकचोटि बोल्छु।
यो फार्म वाक हो।
एउटा पाउँछ पनि भन्ने त्यसो
लिने।
यता मासतिर पनि यस्तो होटल रिसोर्ट, अनि यता पारी पनि होटल रिसोर्ट, बिचमा त यस्तो बारी रहेछ। हामी त बिचको फार्ममा फार्म वाक खेतबारीमा हिँड्न थाल्यो। यहाँ मकै छर्न लागेको जस्तो छ कि के, ए अदुवाको रहेछ यार यो त, अदुवा खेती जस्तो छ यो, अदुवा रोप्नु लागेको जस्तो छ क्या त्यो ड्याङहरू हेर्दा के गर्दा।
पढियो ठ्याक्क जापानिजको नेपालीमा ट्रान्सलेट गर्दाखेरि त्यही अफर लेटर हो, अपा होटल हो।
तपाईँलाई थाहा छ यो जोइ घाँस हो कि ओट्स हुन्छ नि, ओट्स भनेको यसैको उसलाई बनाएको हुँदो रहेछ। ल अब त रात पऱ्यो त है, तर यसले त रात परेको भन्दैन त नि मोबाइलले त फेरि।
मोबाइलले देखाएको देखाइ गर्ने।
देखाएको देखाइ गर्छ नि उनीहरूले।
अघि उताबाट घुमेर हामी यताबाट आइसक्यौँ।
हाम्रो 563 मेगा पिक्सलको क्यामेराले रात परेको भन्छ, अनि मोबाइलले रात परेको भन्दैन।
आइया
उठ्नु सक्दिनँ।
टिभी हेर्न मान्छे पाइँदैन नि त।
टिभी पाइँदैन होला,
टिभी छ, छ टिभी छ।
त्यहाँ छ र?
आज च्याम्पियन लिग छ छैन?
नेपालले जितेछ नि मलेसिया।
यहाँ टिभी हेर्न आयो र?
त्यहाँ आगो ताप्ने, त्यहाँ आगो बाल्छन् त्यहाँ अहिले।
पूजा लामाले जितेछ नि त आज।
पूजा महतो।
पूजा महतो।
हत्तेरिका बाटो हराएर अर्को बाटो हिँडेर तनाव भयो नि, बल्ल सही बाटोतिर आइयो जस्तो छ। 2 घन्टा घुमियो।
बाख्राको चिज नखाइकन लाग्यो हौ।
बाख्रा चिज खाएन तर पनि 4000 रुपियाँ किलो अरे, अन्त 100 ग्राम किन्नको लागि पनि हाम्रो त बजेटको अभाव भयो नि त,
यसै किन कति पर्छ
400 पऱ्यो नि त।
होइन? त्यो त मैले कुखुरामा
मैले छेल्ने रहेछ त।
होटलहरू घुम्न गएर चाहिँ हामी चाहिँ पहिला फर्स्ट हो। बाहिर पुगेर आउँछ।
ढाका पुग्यो
नसोधी गइगयो। उता नसोधी बाहिर त उता देखियो होइन,
ए रुखे रुख
हेऱ्यो हेऱ्यो
गड्डा त तपाईँले पनि उतासम्म पुग्यो नि,
ए
के छ साथीहरू,
त्यहाँ परसम्म पुग्यो।
त्यो सात धारा
मासु मात्रै पोलेर खाने हो कि के छ?
अर्को छ त्यहाँभित्र, भित्र छ। यो पहिला पाकोस् न।
अचार
नि वो पालु अचार काटो काटो।
सरले देखेको रुम, सरले भनेको रुम यही हो।
ठ्याक्कै भनेकै ठाउँमा आइपुग्यो, जहाँ भनेको थियो ट्याक्राक्कै
यस्तो यस्तो हुन्छ के
फाइनल्ली आइपुग्यो होइन त।
फाइनल्ली
हाम्रो यहाँ पहिला पहिला हाम्रो घरमा पनि यस्तो छ यार।
मानो